हेलो फ्रेन्ड्स, आज शनिबार बिदाको दिन, तर हामी भाग्यमा कहाँ आराम छ र? हेर्नुहोस् साथीहरू, यो कुनै साधारण यात्रा होइन, यो त एउटा महान प्लाइवुड यात्रा हो। यता हेर्नुहोस्, हाम्रो सर्कसको मुख्य कलाकार मेरो साथी, उसलाई आज बायोलोजीको प्रोजेक्टको लागि प्लाइवुड चाहियो रे। बिचरा बायोलोजीमा पनि इन्जिनियरिङ गर्न खोज्दैछ कि क्या हो। लौ हेर्नुहोस्, बाटोमा फ्रीको सर्कस। यो बान्दर दाइ त। लौ हेर्नुहोस् तमासा, यत्रो काठमाडौँ सहर तर एउटा फर्निचर पसल भेट्न त धौधौ भइसक्यो। जता हेर्दा त्यतै खाली कि सटर बन्द। हामी त हैरान भइसक्यौँ साथीहरू, के काठमाडौँमा अझै पनि बिजनेस गर्न फर्निचर पसल बाँकी नै छ भनेर भन्या। अब यहाँ सुरु हुन्छ अर्को सर्कस। हाम्रो मुख्य कलाकार साथी अहिले गुगल म्यापको इसारामा नाच्दैछ। म्यापले भन्छ दायाँ मोड, साथी पुग्छ कसैको भान्सा कोठामा। यो त ठ्याक्कै त्यो बान्दरले नयाँ खेल सिक्न खोजेको जस्तै हो नि। लौ हेर्नुहोस्, बाटोमा फ्रीको सर्कस। यो बान्दर दाइ त हामीभन्दा पनि ट्यालेन्ट रहेछ नि त। हामी तल प्लाइवुड खोज्दै हिँड्दैछौँ, उनी माथि तारमा ब्यालेन्स मिलाउँदैछन्। यो बान्दरको सर्कस हो कि हाम्रो साथीको प्रोजेक्टरको तयारी, ठ्याक्कै उस्तै देखिन्छ। अन्तत हामीले त्यो ऐतिहासिक प्लाइ भेट्यौँ। साथीले यसरी समातेको छ कि मानौँ यो कुनै सुनको टुक्रा हो। 1.5x को स्पिडमा हिँड्दा त लाग्छ कि हामी ओलम्पिकको रेस जित्न खोज्दैछौँ। अब यो प्लाइवुड लिएर घर जाउने जाउलान्जेल अर्को एउटा सर्कस बाँकी नै छ। साथीको प्रोजेक्ट बन्छ कि बन्दैन थाहा छैन, तर आज हामी दुईजना चाहिँ पक्कै सर्कसको जोकर जस्तै देखिन्छौँ कि हँसाउँछ यसले पनि।